नमस्कार तपाई सम्पूर्णमा, म अमृत बुढाथोकी। यति बेला चाहिँ म मरुभूमिमा आएको छु। तपाईले जता हेऱ्यो त्यतै पुरै मरुभूमि देख्न सक्नुहुन्छ यो ठाउँमा। यो चाहिँ पुरै मरुभूमिको क्षेत्र पनि रहेको छ। यो चाहिँ दुबईको मरुभूमि। आज चाहिँ मैले यहाँ हल्का घुमिरहेको छु, तपाईहरुको माझमा मरुभूमिको सिनहरू देखाउन गइरहेको छु। यहाँ चाहिँ मरुभूमिमा यस्ता साना साना बुत्यानहरू हुने गर्छन्। यी बुत्यानहरू मरुभूमिमा रहने गर्छन् र बालुवा चाहिँ यो यस्तो खालको बालुवा हुन्छ। अहिले चाहिँ पानी परेको छ, पानी परेर यो नउड्ने भएको छ। यो चाहिँ पानी पऱ्यो पुरै, यति बेला पानी परिराखेको छ पनि। यो चाहिँ मरुभूमि, दुबईको मरुभूमि। यहाँ चाहिँ कतै पनि घर छैन, पुरै यस्तै बालुवै बालुवा देख्न सकिन्छ। त्यस्तै मेरो बाइक चाहिँ यता पछाडि राखेको छु। मरुभूमिको यात्रा रहेको छ आज। तपाईँले मलाई शारदा संसार युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ। दुबईमा मरुभूमि हैन, कतै अग्ला अग्ला बिल्डिङहरू, कतै हरियाली, कतै चाहिँ यस्तो मरुभूमिहरू देख्न सकिन्छ। यो बालुवा चाहिँ पुरै यो पानी परेको हुनाले अहिले यो यसरी समातेर यसरी उडाउन सकिएन। यो सुक्खा भयो भने चाहिँ पुरै उड्छ। यो सबै यतातिर पुरै यो बालुवाको ढिस्को देख्न सक्नुहुन्छ। रमलघारी होइन, मान्छेले रमलघारी भनेर पनि एकदमै फेमस गरेको अवस्था रहेको छ। र यो रमलघारीमा तपाईँको गाडीहरू चाहिँ मजाले चल्छन् है, फोर व्हिल गाडीहरू यहाँ चाहिँ मजाले चल्छन्। र यी यहाँ चाहिँ रातिमा आएर, साँझको समयमा आएर जाडो मौसममा ग्रिल गरेर खाने चलन पनि रहेको छ। एकदमै सुन्दर ठाउँ, एकदमै हैन शान्त छ। यो चाहिँ एकदमै शान्त छ। र ऊँटहरू चर्ने पनि यस्तै मरुभूमिमा है, ऊँटहरू यस्तै मरुभूमिमा चर्छन्। यहाँ चाहिँ यस्तै साना साना यो बुत्यानहरू उम्रेको छ। यतातिर चाहिँ हामीले यो ग्रिल गरेर खाएको कोइलाहरू यसरी फालेको हामीले देख्न सक्छौँ, यो कोइलो। र यहाँ चाहिँ यस्तै यस्तै खालका बुत्यानहरू चाहिँ प्रशस्तै मात्रामा रहेका छन्। यो चाहिँ दुबईको एउटा मरुभूमि। यहाँ चाहिँ यसमा चाहिँ टक्क मासुहरू उनेर हैन ग्रिल गर्ने चलन रहेको छ। सो यस्तै छ यहाँको दृश्य। चारैतिर पुरै बालुवाघारी मात्रै देख्न सकिन्छ। र यता अगाडि चाहिँ अलिकति बाटो रहेको छ। यहाँ चाहिँ बाइकहरू गाडीहरू चलिरहेको पनि हामीले देख्न सक्छौँ। यहाँबाट यो बाटो यहाँसम्म, यो बाटो तपाईँले देख्नुभयो, यो बाटो चाहिँ यहाँबाट अन्त्य भएको छ। योभन्दा उतातिर बाटो नै जाँदैन। यस्तै छ। कस्तो लाग्यो भिडियो? प्रतिक्रिया दिनुहोला। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला है त।